यो विद्यालय त वास्तवमा नेपालकै पहिलो या दोस्रो जेठो विद्यालयको रूपमा रहेछ। जुन बेला राणाजीहरूले राणा शासनमा विद्यालय खोल्न रोक लगाउनु भएको थियो कि रैती पढ्यो भने हाम्रो सत्ता खोसिन्छ, त्यो बेला हाम्रो नेपालगञ्जको एकजना महामानव, शिक्षाको सम्बन्धमा त अब बृहस्पत गुरु पनि भन्न सकिन्छ, जो यहाँ चर्चित हुनुहुन्छ मङ्गल माटसाबको नामले, उहाँले विक्रम सम्वत 1985 देखि महेन्द्र पार्क नजिक घसियारन टोलमा उहाँको आफ्नै निजी भवनमा प्राइमरी विद्यालय सुरुवात गर्नुभएको थियो। उहाँलाई अब मलाई त त्यो त्यति बेला जन्मै भएको थिएन, मेरा बुवाहरू त्यस विद्यालयमा पढ्नु भएको र त्यस विद्यालयमा यस क्षेत्रका दिग्गज हस्तीहरू पनि त्यहाँ पढेका हुन्। त बुवासँग यसो कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि राणाहरूले रोक लगाउँथे, तर अब सबै राणाको हैसियत थिएन कि आफ्नो छोराछोरीहरूलाई इन्डिया वा ब्रिटिशतिर पठाउने। र त्यसमा सी ग्रेडका जो राणाजीहरू हुनुहुन्थ्यो उहाँहरूले सुरक्षाको प्रत्याभूति दिनुभयो कि ठिक छ, तपाईँ सञ्चालन गर्नुहोस्, हामीले यसलाई मिलाउँछौँ, हेर्छौँ। उहाँले सञ्चालन गर्नुभयो र त्यसपछि उहाँको यो ठाउँमा जहाँ यो अहिले विद्यालय छ यहाँ पनि जग्गा थियो र केही उहाँले मागजाँच गरेर र केही किनेर यो एबाउट 6 बिघा समथिङ उहाँको प्लट भयो। यसमा उहाँले बनाउन 2001-2 देखि कति सुरुवात गर्नुभयो र बिस्तारै बनाउँदै जब 2007मा क्रान्तिपछि यहाँ शान्ति आयो, अर्थात् प्रजातन्त्र आयो, त्यसपछि उहाँले खुलेर यो बिल्डिङ जहाँ हामी उभेका छौँ यसको पछाडिवाला बिल्डिङ उहाँले बनाउन थाल्नुभयो र 2011 सालदेखि यहाँ उनले त्यहाँबाट सिफ्ट गरेर विद्यालयको सुरुवात गर्नुभयो र यो विद्यालयलाई त्यसपछि 10 सम्म उहाँले सञ्चालन गर्नुभयो। र 2016 सालमा 15 या 16 सालमा राजा महेन्द्रको नेपालगञ्जमा सवारी भयो र राजा महेन्द्रले पनि सुन्नुभएको थियो कि नेपालगञ्जमा कुनै मङ्गल माटसाब भन्ने व्यक्तिले शिक्षामा धेरै काम गरेको छ भनेर त्यो कुरा यहाँ आएपछि एकचोटि हेरौँ भनेर त उहाँलाई नजर गर्नलाई त्रिभुवन चोकदेखि तुल कपडा अर्थात् रातो कपडा यहाँ विद्यालयसम्म बिछाइयो र उहाँ को सवारी भएपछि राजाले मङ्गल माटसाबलाई सोध्नुभयो, मङ्गल माटसाब, मङ्गलजी पिठ थपथपाउँदै धेरै राम्रो गरेछौ, ल के चाहियो? त त्यति बेला यहाँ हिन्दी प्रभावित क्षेत्र थियो, हरेक कुरा हिन्दीमै, टिचर पनि इन्डियाबाट नै आउँथे। त उहाँले भन्नुभयो कि राजाजी ये हात यों के अलावा यों नहीं हुआ, भनाइको तात्पर्य मैले दिन जानेछु, लिन जाने छैन। चाहेको भए उहाँले धारा पनि लाउन सक्नुहुन्थ्यो, तर उहाँ मुसुक्क हाँस्नुभयो, बुझ्नुभयो उहाँको कृतिलाई। अनि पछि यो अनुदानित भयो, ग्रान्ट आयो र पछि त अब कम्प्लिटली यसरी सामुदायिक विद्यालयमा परिणत भयो। फेरि यो विद्यालयलाई उहाँले भोकेसनल विद्यालयको रूपमा आरा मसिन, सिलाई कटाई, कढाई बुनाई, कुखुरा फारम इत्यादि सबै सञ्चालन गर्नुभयो। समय अनुकूल परिवर्तन हुँदै गयो अनि बिचमा 2040 देखि 50-51सम्म धेरै यो विद्यालयमा राजनीति पनि भयो, टिचरहरूमा हेडमास्टरको लागि आफैमा तानातानको पनि मैले सुनेको छु। र म त 46देखि टिचिङ जबमा आएको, म सुरुमा जानकी मावि खजुरा खुर्दमा थिएँ र 2055 साल आश्विन 12 गते यहाँ ट्रान्सफर भएर आएँ। त्यति बेला यहाँ 400-500 विद्यार्थी जम्मा मात्र थिए। फेरि यहाँ विष्णुमान श्रेष्ठ जो हेडमास्टर हुनुभयो र उहाँ को पालादेखि यसको विकास निरन्तर सुरु भयो र आज यहाँ एबाउट 3000 विद्यार्थी छन्। अब ठ्याक्कै त यति म भन्न सक्दिनँ, अहिले हाम्रो प्रधान अध्यापकज्यूले त्यो कुरा भन्नुहुन्छ र अहिले राम्रै गइरहेछ। र यो विद्यालयमा एक दुईवटा प्रब्लम पनि छ जुन सरकारको तर्फबाट साल्भ गर्नुपर्ने, जस्तै अब यो विद्यालयको कुनै सटर वा अन्य आय स्रोत छैन। यहाँ कोठाको धेरै अभाव छ, भवनको हुन्छ, केही संहिताको तर्फबाट नमुना भएदेखि बन्दैछ, तर त्यो पनि अपुग हुन्छ कम्प्लिट भएपछि पनि। अझै कमसेकम 25-30वटा कोठा भएपछि मात्र पुग्छ। र दोस्रो यो खेल मैदानमा हाम्रो यो मङ्गल प्रसाद नमुना माविको यो पर्सनल अर्थात् यस विद्यालयको खेल मैदान र यसमा बाहिरिया खेलाडीहरूको धेरै आक्रमण हुने गरेको छ। ती खेलाडीहरूले यसलाई व्यक्तिगत ठानेर मङ्गल स्कुलका टिचर, हेडमास्टर सबैलाई हेप्ने र कहिलेकाहीँ जबरजस्ती गर्ने पनि प्रयास गर्ने गरेका छन्, जसले गर्दा विद्यालयको पठन पाठनमा पनि धेरै बाधा पुगिरहेको छ। अब अरू त हेर्ने हो भने यदि कसैले डिस्टर्ब गरेन भने यो विद्यालयको विकासलाई कसैले रोक्न सक्दैन। अब हाम्रा सम्पूर्ण शिक्षक साथीहरू, प्रिन्सिपल एकदम तदारुकताका साथ, इमान्दारीका साथ लागेर यो विद्यालयको उत्तरोत्तर प्रगतिका लागि अहोरात खटिएर सबैजना मेहनत गरिराख्नु भएको छ। र हाम्रो पनि लक्ष्य छ कि यदि बुटवलको कालिका माविमा 8000 विद्यार्थी हुन सक्छन् भने हाम्रो यस विद्यालयमा पनि किन हुन नसक्ने, तर समुदायको र सरकारको पनि यसमा केही सहयोगको अपेक्षा पनि हामी राखेका छौँ। एक्लै त कसैले केही गर्न सक्दैन, अकेला चना भाँड्दै फोड्ता भन्ने जस्तै सबैको सहयोग भयो भने जरुर 4-6 वर्षमै यो विद्यालय कालिकाको समकक्षमा आइपुग्छ भन्ने मेरो प्रयास र विश्वास दुवै रहेको छ। त्यही ठाउँमा त्यसैमा अब थोरै युज गरेर।
यो चाहिँ हामी कहाँ अत्याधिक बच्चा र धेरै ब्लक्सहरूमा पढाइ हुने भएको र एक्लै प्रले सबै ठाउँमा फिजिकल्ली सुपरभिजन गर्न नसकेको अवस्थामा हामीले चाहिने सूचना तथा सञ्चार प्रविधिको यो प्रयोग, आइसिटीको प्रयोग गरेर सीसीटीभी क्यामेरालाई जडान गरेर कक्षालाई चाहिने हामी यहीँदेखि अवलोकन गरिरहेका छौँ सर।
स्कुलभर कतिवटा सीसीटीभी क्यामेरा राख्नु भएको छ?
64वटा छ।
64वटा छ है।
हजुर।
यसले चाहिँ फाइदा के गरेको छ म्याडम?
यसले फाइदा धेरै गरेको छ। एउटा त विद्यार्थीहरू अलिकति आलो नै हुन्छ, सो चाहे नचाहे बच्चाले गल्ती गर्छ हैन। कक्षा कोठाको आचार संहितालाई पालन कसरी गर्नुपर्छ या कक्षा कोठामा बस्दाखेरि शिक्षक या विद्यार्थी दुवैले आफ्नो नर्म्सहरूलाई कसरी फलो गर्नुपर्छ, अन्यथा चाहिँ नि यसको सुपरभिजन भइराखेको छ भन्ने एउटा कन्सेप्ट चाहिँ नि विद्यार्थी र शिक्षक दुवैमा छ, जसले गर्दा कक्षा कोठा जस्तो हुनुपर्ने हो व्यवस्थापनमा अलिकति सहजीकरण भएको छ। कक्षा कोठा चाहिँ वेल म्यानेज्ड भएको छ, व्यवस्थापन भएको छ। एउटा चाहिँ नि हामीले राखेका छौँ, उहाँहरूले जान्नुपर्ने कुराहरू उहाँहरूले पढ्दाखेरि पढेर पढाउनु पर्ने भएको हुनाले यो चाहिँ एउटा टिचर्सको लागि मात्रै आइसिटी ल्याब हो, यहाँ स्मार्ट बोर्ड छ। उहाँहरूले युट्युबबाट धेरै कुराहरू सिक्नुहुन्छ अनि स्टुडेन्ट्सलाई गएर चाहिँ सिकाउनुहुन्छ। बनाएको बाल बगैँचा हो सर। यो बाल बगैँचा चाहिँ हरित विद्यालय अभियानको रूपमा हाम्रो स्थानीय पाठ्यक्रममा पनि छ। हरित विद्यालय भनेर कसरी हरित विद्यालय बनाउने भनेर एउटा कार्यक्रम छ। त्यसको लागि हाम्रो विद्यार्थीहरूको इनिसिएसन थोरै उनीहरूले चाहिँ सुरुवात गरेको छ। एज अ टिचर त म 2075देखि यहाँ आएँ सर, र नेतृत्व सम्हालेको मेरो एक वर्ष मात्र भएको छ।
अहिले यहाँ विद्यार्थी कतिजना छन् म्याडम?
एप्रोक्सिमेटली 2700 जना विद्यार्थीलाई चाहिँ मैले अहिले हाँक्दै आइरहेको छु।
के के सुविधाहरू जुन नियमित जुन पढाइ हुन्छ नि त्यसको अतिरिक्त जस्तो ल्याबहरूको कुराहरू, कम्प्युटर ल्याबको कुराहरू, त्यस्तो के सुविधाहरू कस्तो छ म्याडम?
हजुर हजुर, यो विद्यालयलाई मैले हेरिराख्दा अरू विद्यालयको तुलनामा नेपालगञ्जकै फर्स्ट आइसिटी फ्रेन्डली विद्यालयको रूपमा पनि मैले यसलाई भन्न चाहन्छु। हामी कहाँ 60वटा ल्यापटप र डेस्कटप भएको एउटा चाहिँ computer lab, well manage computer lab छ। फिजिक्स, केमेस्ट्री एन्ड बायोलोजी ल्याबको रूपमा हामीले सबै सामग्रीहरू जिल्लामै एउटा उत्कृष्ट ल्याबहरू पनि यहाँ रहेको हुनाले र नेपाल सरकारले पनि विज्ञान प्रवर्धन कार्यक्रम अन्तर्गतको यस विद्यालयलाई जिल्लाकै एकमात्र विज्ञान प्रवर्धन विद्यालयका रूपमा अहिले सरकारले अनुदान पनि दिइरहेको छ र हालै हामीले चाहिँ 100 जना विद्यार्थीहरूलाई फ्री स्कलरसिप चाहिँ नै विज्ञान पढ्ने स्टुडेन्ट्सहरूलाई पनि प्रोभाइड गरेको छ। एउटा सामुदायिक विद्यालय बन्नको लागि सबैभन्दा ठुलो सहयोग भनेको समुदायको हुन्छ। हामीले सामुदायिक विद्यालय भनेर नामाकरण गरिसकेपछि नेपाल सरकारले सामुदायिक विद्यालय भनेकै समुदायकै हो। पहिलो खट्केको कुरा मलाई त के छ भनेपछि समुदायलाई हामीले जागृत गर्न सकिरहेका छैनौँ, अन्यथा विक्रम सम्वत 1985मा स्थापना भएको विद्यालय त नेपालको एक नम्बरको विद्यालय हुनुपर्ने हो। त्यो सबैभन्दा ठुलो ड्रब्याक। र यसमा चाहिँ नि कसको चासो भएन त? नागरिक समाजको चासो हुनुपर्ने हो, समुदायका दिग्गज व्यक्तिहरूको चासो हुनुपर्ने हो। यसै मङ्गल मास्टरसाहबले पढाएका ठुला ठुला वरिष्ठ यहाँका व्यक्ति, आदरणीय व्यक्तिहरूको चासो हुनुपर्ने हो। हामीले मङ्गल मास्टरसाहबलाई एउटा सम्झनाका रूपमा यो विद्यालयलाई कसरी अगाडि बढाउन सक्छौँ त भनेर उहाँहरूको चासो मैले नदेखेको अवस्था पाएँ। मैले यसका लागि चाहिँ नि पत्रिकामै एलुम्नी मिट, एलुम्नी एसोसिएसन बनाम भनेर मैले त्यत्रो प्रचार प्रसार गर्दा पनि गनेर 10 देखि 20 जना मान्छे मैले पाएँ, तर हजारौँजना व्यक्तिहरू त अल ओभर नेपाल ठुलो ठुलो अहोदामा हुनुहुन्छ। उहाँहरूले त्यति चासो देखाउनु भएन कि या हामीलाई सहयोग गर्न सक्नु भएन कि चाहनु भएन कि भन्ने चाहिँ मेरो मनमा यो प्रश्न चाहिँ उठिरहेको अवस्था छ। मेजर साइन्स सब्जेक्ट छ, विज्ञान प्रवर्धन विद्यालय भएको हुनाले नै। दोस्रो कमर्स, म्यानेजमेन्टमा हाम्रो कम्प्युटर साइन्स पनि छ। बिजनेस स्टडिज र कम्प्युटर साइन्सलाई अल्टरनेटमा राखेर हामीले म्यानेजमेन्ट चलाइराखेका छौँ। एचएम छ, ल छ, एजुकेसन छ, सबै छ। भाषा चाहिँ हामी कहाँ दुई माध्यममा छ। एउटा अङ्ग्रेजी माध्यममा पढाइ भइराखेको छ, कक्षा 6 देखि 12सम्म छ सर अङ्ग्रेजी माध्यममा, र नेपाली माध्यममा जेनरल 0 to 12 नै छ सर।
अनि हामी कहाँ यहाँ टिचरहरू कतिजना हुनुहुन्छ?
हामी कहाँ दरबन्दी त हाम्रो 24 छ सर है, तर पार्ट टाइमर टिचरहरू लिएर लगभग लगभग 77 जनाले यहाँ काम गरिराख्नु भएको छ।
यो जेठो विद्यालय हाँकिराख्नु भएको छ, बिचमा चाहिँ विभिन्न उतार चढावहरू झेलेको यो विद्यालयलाई
हजुर,
यसलाई नयाँ जीवन दिने कुरामा चाहिँ कतिको चुनौती झेलिराख्नु भएको छ?
चुनौती दैनिक छ सर, तर चुनौतीलाई मैले पेन्डिङ राख्दैन। जुनसुकै चुनौती आए पनि त्यसलाई तुरन्तै गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसलाई मैले पार गरिरहेको छु। हरेस खाएको छैन, तर पनि मेरो अपिल यो समुदायसँग छ, कृपया मेरो साथ दिनुहोला। समुदायको सहयोग बिना सामुदायिक विद्यालय चाहिँ बन्न सक्दैन। यो चाहिँ हाम्रो केमिस्ट्री ल्याब हो सर। यहाँ 11, 12 साइन्स पढ्ने विद्यार्थीहरूले प्र्याक्टिकलहरू गर्नुहुन्छ र प्र्याक्टिकल क्लासेसहरू केमिस्ट्रीको यही नै गर्छ। 9, 10लाई पनि हामीले अहिले चाहिँ साइन्स स्टुडेन्टलाई यहाँ ल्याएर डिफ्रेन्ट ग्यासेसहरू बनाउन पनि सिकाइरहेका छौँ। यो चाहिँ एउटा उपलब्धि नै भएको छ। यसबाट बच्चाहरू धेरै मेहनत सिकिराखेको छ। हामी कहाँ 9बाट पनि अप्सनल सब्जेक्टको रूपमा यो कम्प्युटर ल्याब छ।
कतिवटा कम्प्युटर राख्नु भएको छ म्याडम यसमा?
हामी कहाँ 60वटा छ डेस्कटप।
ए कुन कुन तहको विद्यार्थीले पढ्छ यसमा?
यो हाम्रो कक्षा 6देखि नै हामीले कम्प्युटर सब्जेक्टलाई अप्सनलको रूपमा 6, 8मा राखेका छौँ र 9 र 10मा पनि ऐच्छिक द्वितीय पत्र भनेर हामीले कम्प्युटरलाई पनि राखेको हुनाले 6 कक्षादेखि 12 कक्षासम्मकै विद्यार्थीहरूले चाहिँ नि कम्प्युटर सिकिराख्नु भएको छ।
यो चाहिँ बायोलोजी ल्याब होइन?
बायोलोजी ल्याब।
यो ल्याब मात्र हजुरहरूले कतिवटा छ हजुर कहाँ?
हामी कहाँ साइन्सको 3वटा ल्याब छ सर, फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि कम्प्युटर ल्याब छ। एउटा तल सानो सानो हामीले अहिले चाहिँ आफ्नै प्रयासमा एचएम ल्याब पनि बनाएका छौँ, यही बिल्डिङमा छ।
बाल सुधार गृह, हामीलाई बाल सुधार गृहको बारेमा थाहा पाउनु।